सम्पूर्णलाई नमस्कार। म डाक्टर धर्मदेव ढकाल, मातृशिशु मितेरी अस्पतालको चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट तथा कार्यालय प्रमुख पनि हो र म चाहिँ कन्सल्टेन्ट स्त्री रोग विशेषज्ञ पनि हो र विगत 2 वर्षदेखि चाहिँ यस अस्पतालमा चाहिँ म कार्यरत छु कार्यालय प्रमुखको रूपमा। मातृशिशु मितेरी अस्पताल चाहिँ एउटा यो पोखराको उत्तरी बेल्टमा जुन पोखरा महानगरपालिका 16 अन्तर्गत बाटुले चौरमा चाहिँ अवस्थित 25 बेडको चाहिँ एउटा प्रादेशिक अस्पतालको रूपमा चाहिँ स्वीकृत अस्पताल हो। मातृशिशु मितेरी अस्पताल 25 बेडको स्वीकृत अस्पताल भए पनि विभिन्न किसिमका सेवाहरू चाहिँ मातृशिशु मितेरी अस्पतालले प्रदान गरिरहेको कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु। अहिले चाहिँ विगत हामीले 2 वर्षदेखि हाम्रोमा सेवाग्राहीको सङ्ख्या पनि बढ्दै गइरहेको चाहिँ अवस्था छ र 77-78 को हामीसँग चाहिँ यो डाटा अनुसार हाम्रोमा चाहिँ 22,000 जनाले चाहिँ सेवा लिनुभएको थियो र गएको साल चाहिँ यो 80-81 चाहिँ हाम्रोमा त्यो सङ्ख्या वृद्धि भएर 50,000 जना जति हाम्रोमा चाहिँ सेवाग्राहीले चाहिँ सेवा लिएको छ, तथ्याङ्कमा छ। र यो अनुपातमा हेर्दाखेरि चाहिँ मातृशिशु मितेरी अस्पतालमा सेवाहरू वृद्धिसँगै जनमानसमा पनि एक किसिमको चाहिँ विश्वास गर्ने एक किसिमको वातावरण भएको कुरा चाहिँ मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। र मातृशिशु मितेरी अस्पतालले अहिले प्रदान गरिरहेको सेवाहरूमा चाहिँ मातृ शिशुको अलावा अस्पतालमा हामीले विशेषज्ञ सेवामा चाहिँ जनरल फिजिसियन सेवा, अर्थोपेडिसियन सेवा, त्यस्तै गरेर जनरल सर्जन, डेन्टल सेवा, आँखा सेवा, फिजियोथेरापी सेवा लगायतका सेवाहरू चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ। साथै अन्तरङ्ग विभागमा चाहिँ हामीले आकस्मिक सेवा लगायत हामीले आमा र बच्चाको लागि चाहिँ छुट्टै वार्ड, त्यहाँ अपरेसन सहितको सेवा, पोस्टअप वार्ड, त्यस्तै गरेर जनरल वार्ड पनि यही सालबाट चाहिँ हामीले सुरुवात गरेका छौँ। र अहिलेसम्म हाम्रो यो डाटा अनुसार यो चैत महिनासम्म जनरल वार्डबाट पनि हाम्रोमा कम्तीमा पनि 500 जना जतिले चाहिँ सेवा लिएर गइरहेको अवस्था छ। त्यसै गरी अस्पतालमा अरू प्रबन्धनात्मक सेवाहरूमा चाहिँ हामीले खोप सेवा, परिवार नियोजन सेवाहरू, स्तन हेरचाह तथा परामर्श कक्ष हामीसँग छ। अनि त्यस्तै गरेर अन्य सेवाहरूमा यो डट्स क्लिनिक भनेको टिबीको बिरामीहरूलाई पनि हामीले औषधि दिने व्यवस्था छ हाम्रो अस्पतालमा। लगायतका हामीले चाहिँ यो आमाको PMTCT भन्छ, यो जुन चाहिँ यो HIV परीक्षण भएका आमाहरूलाई पनि PMTCT सेवा भन्ने हुन्छ, त्यो सेवा पनि हामीले उपलब्ध गराइरहेका छौँ। त्यस्तै गरेर आमाहरूको पाठेघरको जुन मुखको क्यान्सरको स्क्रिनिङको लागि प्याप स्मियर सेवाहरू लगायत यो BIS सेवा भन्छ जुन, त्यो सेवा पनि मातृशिशु मितेरी अस्पतालबाट प्रदान गरिरहेको कुरा चाहिँ यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी अनुसन्धानात्मक सेवामा चाहिँ हामीसँग 24 घन्टा चाहिँ ल्याब सेवा पनि छ, 24 घन्टा भिडियो एक्सरे सेवाहरू छ। यी सेवाहरू पनि हामीले उपलब्ध गराएको यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।
सर, यी सेवाहरू हुँदाहुँदै पनि केही थप्नुपर्ने, हाम्रो मातृ शिशु मितेरी अस्पतालमा आइरहँदा बिरामीहरू आइरहँदाखेरि यहाँ यो छैन कि यस्तो छैन कि भन्नेहरूको लागि तपाईँले केही उहाँहरूको लागि केही छ त्यस्तो भन्नु पर्ने?
क्वेसनको लागि धन्यवाद सरलाई। अब मेन भनेको चाहिँ कस्तो भन्दा मातृ शिशु मितेरी अस्पताल हामी 25 बेडको एउटा स्वीकृत अस्पताल हो र प्राइमरी रूपमा चाहिँ हामीले प्राइमरी केयरको रूपमा चाहिँ काम गरिरहेको अवस्था छ। र प्रदेशले लिएदेखि प्रदेशले यसलाई स्तर उन्नति गर्न पनि कदमहरू चालिरहेको अवस्था पनि छ र हामी स्तर उन्नतिकै लाइनमा छौँ अस्पतालको हिसाबले हेर्दाखेरि। अब अस्पतालको विकासक्रम अनुसार चाहिँ अस्पतालहरू विभिन्न तहमा डिभिजन हुन्छ। जस्तै स्थानीय तहमा चाहिँ प्राइमरी लेभलका अस्पतालहरू, त्यस्तै प्रादेशिक स्तरमा चाहिँ सेकेन्डरी लेभलका अस्पतालहरू र केन्द्र स्तरमा चाहिँ टर्सरी लेभलका जुन एकाडेमिक क्षेत्रसँग रिलेटेड संस्थाहरू हुन्छन्। हामी प्रादेशिक भएको हुनाले प्रदेशले चाहिँ 200 बेडसम्मको चाहिँ स्वीकृति दिने व्यवस्था छ। अहिले हामी 25 बेडमा रनिङ भए पनि त्यसलाई स्तर उन्नतिको क्रममा चाहिँ हामी पहल भइरहेको यहाँको स्थानीय जनताहरूदेखि लिएर स्थानीय राजनीतिकर्मीदेखि लिएर सम्पूर्ण स्थानीय बासिन्दाहरूको अपेक्षा अनुसार चाहिँ अस्पतालको स्तर उन्नतिको क्रममै छ। र त्यही क्रममा चाहिँ हामीले अहिले प्रदान गरिरहेको सेवा चाहिँ हामीले कम्तीमा पनि 50 बेड जतिको चाहिँ हामीले यहाँबाट दिने सेवाहरू चाहिँ 50 बेड हाराहारीमा चाहिँ हामीले सेवाहरू दिइरहेको चाहिँ अनुमान गरेका छौँ अस्पतालले दिइरहेको सेवाहरूमा। अब विभिन्न किसिमका विशिष्टकृत सेवाहरू हुन्छन्, जस्तै क्यान्सर सम्बन्धी, मुटु सम्बन्धी र अरू किसिमका विशिष्टकृत सेवाहरूलाई चाहिँ त्यो किसिमको मापदण्डमा, अस्पताल स्तर उन्नतिको मापदण्डमा ती कुराहरू प्रादेशिक स्तरमा चाहिँ नपर्न सक्छन्। ती कुराहरू चाहिँ टर्सरी केयर जुन एकाडेमिक क्षेत्रबाट नै जनमानसले सेवा लिनुपर्ने हुन्छ। र हामी चाहिँ हाम्रो अपेक्षा चाहिँ अस्पतालको चाहिँ स्तर उन्नति होस् र अस्पताललाई कम्तीमा पनि 200 बेडसम्म चाहिँ प्रदेशले अपनत्व लिन सक्यो। अब हामीसँग त्यसको लागि पनि चुनौती छन् फेरि। अब चुनौतीका कुरा गर्दै जाँदाखेरि चाहिँ हामीसँग सर्वप्रथम त जग्गाकै कुरा छ। यसमा अस्पताल स्तर उन्नतिको लागि चाहिँ यो एउटा 78-79 सालमा चाहिँ एउटा पूर्वाधार सम्बन्धी मापदण्ड, स्वास्थ्य संस्था पूर्वाधार मापदण्ड भनेर बनाएको छ। त्यसमा चाहिँ कम्तीमा पनि सेवाग्राही 1 लाख हुने र कम्तीमा पनि 28 रोपनी भइसकेपछि कम्तीमा 100 बेडसम्मको चाहिँ स्वीकृति दिन सकिने भनेर चाहिँ एउटा प्रावधान छ। त्यो प्रावधान अनुसार चाहिँ मातृ शिशु मितेरीले चाहिँ अब स्तर उन्नति हुँदाखेरि चाहिँ ती किसिमका सेवाहरू चाहिँ विभिन्न किसिमका सेवाहरू चाहिँ थपिँदै जान्छन् अबका दिनहरूमा। र हामीलाई चुनौती भनेको चाहिँ अस्पतालमा अहिले 15 रोपनी मात्र जग्गा छ अस्पतालमा।
ए
अब 15 रोपनी जग्गामा चाहिँ हामीले कतिसम्म सञ्चालन गर्न सक्ने भन्ने चाहिँ अब त्यो प्रदेश लगायतका स्थानीय तहदेखि लिएर सबै सरोकारवालाहरूको चाहिँ त्यो समन्वयमा गर्न सकिने कुराहरू हुन्छन्। र हामीलाई चाहिँ जग्गाको लागि र भोलि भविष्यको लागि एकाडेमिक क्षेत्रको लागि परिकल्पना गर्दाखेरि पनि जग्गा व्यवस्थापन गर्न सक्यो भने त्यहाँबाट अस्पतालको स्तर उन्नति गर्न सकिने अवस्था आउँछ।
सर, मैले एकैछिन यहाँ रोकेँ यहाँ सरलाई।
हजुर,
सर, जग्गाको कुरो आइरहँदाखेरि प्राइभेट मेडिकल हलहरू, मेडिकल जुन डक्टरसिपहरू दिनेहरू, ट्रामा सेन्टरहरू छन्, उनीहरूको लागि यो जग्गाको यो लागु हुन्छ कि हुँदैन?
सबैलाई लागु हुन्छ सर।
लागु हुन्छ भनेदेखि पोखराकै कुरा गरिरहँदा के साँच्चै पोखरामा भएका हस्पिटलहरू तिनीहरूमा त्यत्रो शैय्या बेडहरू भएका छन्, बेड भएका हस्पिटलहरू छन्, खोलिएका छन्, तिनमा त्यत्रो जग्गा त छैनन्।
हजुर हजुर हजुर। अब यसमा विभिन्न समयमा विभिन्न किसिमका मापदण्डहरू बनाएको छ। कुन समयमा ती अस्पतालहरू खुले भन्ने कुरा पनि एउटा क्वेसनको कुरा हुन्छ।
ए
अब त्यो समयमा बन्दाखेरि विभिन्न किसिमका अहिले परिमार्जित भएर विभिन्न समयमा मापदण्डहरू आइरहँदाखेरि चाहिँ जग्गाको स्तर उन्नति, यो अस्पतालको स्तर उन्नति सम्बन्धी मापदण्ड अहिले 78 सालमा एउटा बनिया छ।
सरसँग मैले एउटा यो मात्रै बुझ्न खोजेको, सर त्यो ठाउँमा त हुनुहुन्न, सरलाई यो प्रश्नले फेरि गाह्रो पनि गर्ला।
हजुर हजुर।
मैले भन्न खोजेको सर, जस्तै यो सरकारीलाई मात्रै हो कि प्राइभेटलाई नै हो भनिरहेको यो नियम?
नियम सबैलाई नै एउटै लागू नै हुन्छ सर।
हजुर।
अब मैले अघि नै भनिसकेँ तपाईँलाई, विभिन्न समयमा मापदण्ड बने, त्यो मापदण्डमा त्यति बेला जग्गाको रोपनी यति हुँदाखेरि यति हस्पिटल सञ्चालन गर्न सकिन्छ भनेर त्यो हिसाबको मापदण्ड अनुसार चाहिँ नेपाल सरकारले स्वीकृति दियो। त्यो कुरामा चाहिँ अब हामीलाई पनि त्यो बेलाको मापदण्ड अनुसार ठिकै हो भन्ने लाग्छ है। अब चाहिँ नयाँ मापदण्ड आइसकेपछि 78 सालमा एउटा नयाँ मापदण्डले छुट्टै किसिमको अस्पतालको एउटा परिकल्पना गर्दाखेरि त्यहाँ चाहिँ एउटा गार्डनसहित अनि पार्किङ एरिया पनि हस्पिटलको 25% एरिया पार्किङ एरिया हुनुपर्ने लगायतका विभिन्न किसिमका मापदण्डहरू छन्। यो कुरा चाहिँ 78 सालको एउटा मापदण्ड निर्देशिका पनि छ हामीसँग।
भनेपछि बनेका बने बने सो बने, तिनलाई पार्किङ पनि चाहिँदैन, तिनलाई केही पनि चाहिँदैन, अबकालाई चाहिँ चाहियो।
त्यो हजुर हजुर एकदम।
तिनीहरूलाई कुनै केही नियम लाग्दैन अब।
अब नियम सरकारले विभिन्न किसिममा परिमार्जित गरेर त्यो मोनिटरिङ गर्ने निकाय भनेको चाहिँ स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न किसिमका हामीभन्दा ठुलो निकायहरू नै हुन्छ, उहाँहरूले त्यो किसिमलाई चाहिँ परिमार्जित गर्नु होला त्यो विषयमा। तर अहिलेको जुन हामीले चाहिँ सरकारी अस्पताल चाहिँ एउटा चाहिँ मोडलको रूपमा स्थापित गर्ने हिसाबले चाहिँ हामी चाहिँ नियम फलो गर्नुपर्छ है। अब हामीले स्तर उन्नति गर्नलाई भोलिको दिनमा हामीलाई एकाडेमिक क्षेत्रमा जानु पर्यो अरे, हामीसँग नर्सिङ कलेज खोल्नलाई ठाउँ नभए चाहिँ त्यो किसिमको व्यवस्थापन गर्न त सकिँदैन। त्यसको लागि चाहिँ हामी आजैदेखि सोचेर अबको 40 वर्षको लागि आजैदेखि सोचेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मान्यतामा चाहिँ त्यो पर्छ सर।
कार्यक्रमको अन्तमा छौँ सर। मातृ शिशु मितेरी अस्पतालले गर्नै पर्ने तर गर्न नसकेको केही छ सर?
अस्पताल विकासको क्रममा छ। अस्पतालमा यो जनशक्ति व्यवस्थापन भनेको एकदम ठुलो चुनौती। यो जनशक्ति भनेको यो जनशक्तिमा तपाईँलाई रिक्रुटमेन्टदेखि लिएर जनशक्तिको जुन विकास, उनीहरूको चाहिँ मेन्टेनेन्सको कुराहरूमा चाहिँ हामीलाई एउटा समस्या परेकै कुरा हो। यसको लागि चाहिँ भोलिको दिनमा चाहिँ हामीले अब 30-40 वर्षपछि के गर्ने त भन्ने कुरा चाहिँ आजको एउटा डोरेटोले चाहिँ निर्धारण गर्छ। त्यसमा जस्तै मातृ शिशु मितेरीमा अहिले काम गरिरहेको धेरैजना जनशक्तिहरू हामी चाहिँ छात्रवृत्ति करारको चिकित्सक नर्सिङहरू हुनुहुन्छ। अब यसले चाहिँ एउटा के गर्छ भन्दा 2 वर्ष बोन्ड हो, अनि त्यसपछि 2 वर्ष बोन्डपछि चाहिँ उहाँहरू चाहिँ निस्कनुहुन्छ। त्यसपछि अस्पतालको सेवामा त्यो भइरहेको सेवामा पनि अवरुद्ध आउने चाहिँ हुनसक्छ। त्यो किसिमको चाहिँ समस्याहरू छन् जनशक्ति व्यवस्थापनमा। ती कुराहरूलाई चाहिँ प्रदेश सरकारबाट बरु यसको स्तर उन्नति गरेर बेलैमा चाहिँ सम्बोधन गरिदिएर जनशक्ति चाहिँ हामीले ONM survey गरेर त्यसलाई व्यवस्थापन गर्न सकियो भने ती कुराहरू चाहिँ सम्बोधन हुन्छन्। र अर्को कुरो जनशक्ति व्यवस्थापनको लागि चाहिँ उहाँहरूको मेन्टेनेन्सको लागि विभिन्न किसिमका यो प्रोत्साहनदेखि लिएर जनशक्तिलाई, अनि अर्को कुरो भनेको जस्तै कुनै पनि स्वास्थ्यकर्मी साथीहरू नर्सिङदेखि लिएर प्यारामेडिक्सदेखि लिएर अनि त्यसपछि आएर डाक्टरहरूसम्मको चिकित्सक साथीहरूसम्मको कुरा गर्दाखेरि उहाँहरूको स्किल प्लस नलेजको डेभलपमेन्टको लागि विभिन्न किसिमका ट्रेनिङहरू, ट्रेनिङ प्याकेजहरू, त्यस्तै गरेर एकाडेमिक क्षेत्र नलेजको लागि चाहिँ उहाँहरूले एकाडेमिक रूपमा जान सक्नुभयो भने भोलि जनमानसलाई सबैभन्दाको फाइदा पुग्ने भनेको चाहिँ त्योबाट हुन्छ। र त्यो हिसाबमा त्यो लयमा चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने जस्तै अब नर्सिङको लागि नर्सिङ कलेजमा उनीहरूले एक किसिमको चाहिँ जनशक्तिलाई चाहिँ उहाँहरू एकाडेमिक क्षेत्रमा जानुभयो, त्यो टिचरको रूपमा चाहिँ अपनत्व लिएर चाहिँ काम गर्न सकियो भने अस्पताललाई एउटा जनशक्ति पनि कमी नहुने, प्लस के हुन्छ त भन्दाखेरि त्यो टिचरको नलेज पनि बढ्दै गएको हुन्छ र त्यहाँबाट चाहिँ फ्रुटफुल जनतालाई चाहिँ एउटा राम्रो किसिमको चाहिँ सेवा पाउने अवसर मिल्छ।
बढ्दै गएको
अब
सर। हजुर सर, मैले कुरा रोकेँ। जस्तै कि सर, यो मातृ शिशु मितेरी अस्पतालमा मातृहरूको मात्रै कुराहरू गरिन्छ, बच्चाहरूको मात्रै कुरा गरिन्छ भन्ने जनमानसमा यस्तो छाप परेको छ।
हजुर,
यसलाई थोरै चिरिदिनु न सर।
अब सरलाई धन्यवाद। मातृ शिशु यो मर्मको साथ चाहिँ खोलिएको मातृ शिशु अस्पतालमा विभिन्न किसिमका, जस्तै म आफैलाई अनुभव छ, म यहाँ आउँदाखेरि चाहिँ लगभग 22,000 जति पब्लिकले सेवा लिनुहुन्थ्यो, यो 2 वर्षमा चाहिँ 50,000 जतिले सेवा लिनुभयो। अनि डेलिभरीको प्याटर्न हेर्दाखेरि पनि यो साल अलिकति वृद्धि भएको पनि छ। भन्न खोजेको चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो अस्पताललाई स्तर उन्नति गर्ने, त्यो यहाँ बस्ने कर्मचारीदेखि लिएर यहाँको स्थानीयको र जनताको अपेक्षा अनुसार चाहिँ हामी जानुपर्छ। विभिन्न समयमा हामीले पोहोर साल यो सार्वजनिक सुनवाई पनि कार्यक्रम गऱ्यौँ। सार्वजनिक सुनवाई कार्यक्रमबाट पनि विभिन्न किसिमका जनताका अपेक्षाहरू बुझ्न सकियो त्यहाँबाट पनि। अनि प्लस सेवाग्राहीको सङ्ख्या बढ्दै गर्दाखेरि त्यहाँबाट आफसे आफ चाहिँ मातृ र शिशुको सेवा पनि बढ्दो रहेछ। किन भन्दा एउटा परिवारमा चाहिँ कोही मान्छे कुनै परिवारलाई देखाउन आयो भने हामीसँग यहाँ फिजिसियन सेवा पनि छ, अर्थो सेवा पनि छ भने त्यहाँबाट उसले सेवा लिएर जान्छ। अनि त्यो हिसाबको काम भयो भने चाहिँ त्यहाँबाट अरू डिफ्रेन्ट सेवाहरू मल्टी स्पेसियालिटीमा दिन सकियो भने जनताको एउटा चाहिँ हामीले चाहिँ अपेक्षा प्लस यो जनताको भावना प्लस यो जनताको इच्छालाई पनि सम्बोधन गर्ने जस्तो देखिन्छ। र मातृ शिशुको अलावा पनि अरू सेवाहरू दिँदाखेरि पनि त्यो सेवाहरू पनि वृद्धि हुन्छ।
विगतमा यो मातृ शिशु मितेरी अस्पताल जुन ढङ्गले राखिएको थियो त्यो अपनत्व सहितको मातृ शिशु थियो, तर अब अहिले त्यो मातृ शिशुको क्षेत्र भनेको भेग भएको छ।
हजुर हजुर हजुर, एकदम।
सर, यो बिरामीहरू घरमा बिरामी परेपछि मातृ शिशुमा सकेसम्म किन हो र त्यहाँ इमर्जेन्सी हुँदैन होला भनेर भन्ने गर्छन्, के छ सर?
मातृ शिशु मितेरी अस्पताल यो जहाँ पनि स्थानीय तहका अस्पतालहरू, प्राइमरी लेभलका अस्पतालहरूमा जनताको चाहिँ आकस्मिक सेवा पाउने जुन हक अधिकार छ त्यो चाहिँ हाम्रो संविधानमा पनि उल्लेख गरेको चिज हो र त्यो किसिमको सेवाबाट कुनै पनि जनता चाहिँ वञ्चित हुँदैन, मातृ शिशु मितेरी अस्पतालबाट पनि वञ्चित हुँदैन। र त्यो किसिमको सेवाहरू हामी प्राइमरी उपचारको लागि चाहिँ हाम्रो मातृ शिशु मितेरी अस्पताल तत्पर छ। हामी जुनसुकै किसिमका प्राइमरी उपचारहरू गरेर त्यो किसिमको एउटा ब्रिज बनाएर अनि टर्सरी केयर सेन्टरमा रिफर गर्नलाई चाहिँ मातृ शिशु अस्पताल चाहिँ त्यो विषयमा सक्षम छ। यहाँ नहुने सेवाहरूलाई चाहिँ हामीले चाहिँ रिफर गरेर अन्य क्षेत्रमा हामी पठाउँछौँ।
जनताले बुझ्ने भाषामा सरले भन्न खोज्नुको यो हो, इमर्जेन्सी केही कतै केही भइहाल्यो भने नजिकको यहाँ भेट भएर मात्रै अन्त जान हुनको लागि हामी अनुरोध गर्दछौँ।
एकदम मातृ शिशु मितेरी अस्पतालले इमर्जेन्सी सेवा प्रदान गर्छ र हाम्रो क्षमताले भ्याएसम्म हामी सेवा गर्छौँ र हाम्रो क्षमताबाट बाहिरको कुराहरूलाई चाहिँ हामी अर्को संस्थासँग समन्वय गरेर मातृ शिशु मितेरीले अर्को ठाउँमा चाहिँ पठाउँछ।
र।